आज भने म माइततिर जाँदैछु। यता भने बाजेले भाले बनाउँदै हुनुहुन्छ, यता भने सालाले खल्यान बनाउँदैछन्, यता भने ठुली आमाहरूले धान बोक्दै हुनुहुन्छ र यता भने भैँसीको रौँ फाल्दैछन् बालरामले, यता भने बालरामले एकदम किलो बनाउँदै।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। अहिले भने म दाङ तुलसीपुरको बस पार्कमा छु, उभिएको छु र म जाँदैछु आज माइती घरतिर र मलाई ल्याउन आउँदैछन् हाम्रो बालाराम साला। म यहाँ वेट गरिरहेको छु तुलसीपुरको बस पार्क। यो पिपल र बरको रुख नेर यहाँ चाहिँ ट्याक्सी पार्क नेर, अनि यतातिर चाहिँ यो पश्चिम जाने बाटो हो, अनि यतातिर चाहिँ घोराई अनि यता सल्यान रोल्पा जता कतै जाने बाटो यो हो, अनि मेन चाहिँ बस पार्क यो हो। यहाँबाट चाहिँ पश्चिमतिर लाग्छन् सबै गाडीहरू। झोला पछाडि छ, कसैले लग्दैला भन्ने डर पनि छ। यो मेन बस पार्क भनेको यो हो हैन। यहाँबाट यसरी चाहिँ सबै पश्चिम जाने गाडीहरू लाग्छन् यताबाट। मेरो चाहिँ माइत जाने कुटुरो चाहिँ यहाँनिर छ, अनि आमाले एकदम रेडी गरेर यहाँ राखिदिनु भएको थियो। यतातिर ब्याग पनि छ। अनि अब यहाँबाट चाहिँ हामी बिजुरी जानेछौँ, बिजुरीबाट फेरि अनि मानपुर जानेछौँ।
गाइज, मलाई ल्याउनको लागि बालराम आएर पनि हामी बिजौरीदेखि अझ तल आइसकेका छौँ। अहिले अब जाँदैछौँ बिजौरीबाट मानपुर। अहिले पनि हामी घर आइसकेका छौँ।
के भन्ने भयो
बिहान सङ्क्रान्ति 3 बजे
दिदी? नमस्ते।
मलाई हाल्नु।
बसन्त, छोटा बसन्त यस्ता छन् हाम्रा छोटा बसन्त, ठुला भयो।
खै बसन्ते, मेरो मोबाइल ल्याइदेऊ न, कहाँ छ? जागी ल्याएको मेरो यो जुत्तासँग जान्नु नि क्या। दुध खाने मान्छे सर आज फर्स्ट टाइम देखेको छु कि मै। अरे
कस्तो हुनु रहेछ बालराम?
राम्रो छ रे, उहाँको भन्दा त धेरै राम्रो। उहाँ पातै पातो दुध हो कि पानी जस्तो भन्ने हुन्छ।
त्यही त भने आएर बिहा गर अनि भाउजू र बुहारी मिलेर भैँसी अर्को पाल्छन् अनि झन् दुध खान पाइन्छ।
मलाई नखान, म त भैँसो पाल्दिनँ, नङ भाँचिन्छ भन्ने हावाले आउले।
ठिकै छ, ठिकै छ, भैँसी पनि ठिकै छ।
अहिले भने सालाले यहाँ भैँसीको लागि पारा गाईको लागि चाहिँ किला तसार्दै छन्, किनभने अब जाडोको समयमा एक साइडमा अर्को साइडमा चाहिँ बाँध्नको लागि तयारी गर्दैछन् र साथमा बुवा पनि हुनुहुन्छ अनि भदै पनि छन्।
के हातले बोलिरहेको उद्याउने
त्यो त क्या पहिला कस्तो यार।
अघि कस्तो लाग्थ्यो त्यसले हटाउने। यस्तो मास त दुई तिनचोटि हान्यो भने चट्टै छुटाउने, मैले हात नआउने त।
कोही यो के अरे बसुलो छैन, होइन छैन होला नि झन्।
बस्लो बस्लो छ
यो काट्ने होला, काट्ने चाहिँ यो यस्तै काट्छ कि लाग्ने होला छ कि छैन?
छैन, कहाँ लाग्यो बस्लो पनि लाग्यो।
किला ठोकेर पनि भैँसी यतातिर सारिसक्नु भएको छ बुवाहरूले। यहाँको बिहान बिहानको दृश्य म तपाईँहरूलाई देखाउँदैछु र थोरै थोरै धुरी लागेको छ, तर पनि बिहानको यस्तो राम्रो नजरा तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ भने सालाले भैँसीलाई चाहिँ रौँ फालिदिँदैछन्, जसरी चाहिँ कपाल फाल्ने एउटा मसिन हुन्छ त्यसले। अहिले भने सालाले अनि बुवाले चाहिँ यहाँनिर खल्यान बनाउँदै हुनुहुन्छ अब धान ढल्याउनको लागि, झट्किनको लागि। अहिले भने हामी मामा घरतिर जाँदैछौँ। साला, म अनि भदै तिनजना अन्टीको घरमा अनि ठुली आमाको घरतिर जाँदैछौँ। हामीहरू भने मामाहरूसँग, माइजूहरूसँग, अन्टीहरूसँग, बुईहरूसँग भेट भएर अनि चाहिँ लास्टमा हामी भने ठुली आमाहरूसँग भेट गर्न लागि गएको थियौँ र खेतमै हुनुहुनेछ। हामी खेतमै एकछिन कुराकानी गरेर अनि चाहिँ हामी
ठुली आमासँग भेटघाट गरेर अब चाहिँ जाँदैछु। कहाँ जाने अरे? बसन्तले भन्छन् कहाँ जाने भन त।
मानपुर।
सानो सानो बाबुले कति राम्रोसँग टक्क भारी बोकेको हाम्रो। तिम्रो नाम के हो भन त?
नाल्न भैया।
के नाम भन्यो अरे?
सङ्गीत बस्नेत।
सङ्गीत बस्नेतले। हेर्न यस्तो राम्रो टक्क भारी बोकिरहन् अनि हाम्रो सङ्गीत बाबुले होइन। तिमीले बोक्छ बोक्दैनौ भारी बसन्त?
भारी बोकेको छ देखा होइन।
दे चल। ओके, आज हुन्न, अब हप्ता दिनपछि अरे।
अब भने हामी फर्किँदैछौँ। मामासँग, माइजूहरूसँग, अन्टीहरूसँग अनि ठुली आमाहरूसँग, बुईहरूसँग सबै सबैसँग हामी भेटघाट भयौँ, तर धेरै बस्ने मौका चाहिँ भएन। ठिकै छ, हामी पनि अलिकति हतारमा थियौँ। अनि अब चाहिँ हामी जाँदैछौँ माइत। अहिले भने हामी घर आइसकेका छौँ। यहाँ भने बाजेले चल्लो बनाउँदै हुनुहुन्छ। अनि चल्लो मतलब फाले होइन, फाले।
ऊ पारेहरू, ऊ पारेहरू, ऊ पारेहरू, ऊ पारेहरू, ओइ ऐया सिगना क्या
सिकान आइयो, सिकान सिकान आइयो।